महोदय, प्रमुख अतिथि हाम्रो मन्त्रीज्यू, सँगसँगै यहाँ उपस्थित सम्पूर्ण पदाधिकारी, सँगसँगै व्यक्तित्वहरूमा म नमस्कार टक्र्याउँछु। म अनिश चौधरी, रेडियो भरोसाको प्रतिनिधित्व गर्दै यो 5 दिने समाचार लेखन तथा सम्पादन कार्यशालामा सहभागिता जनाउने अवसर पाएको थिएँ। म रेडियोमा काम गर्न थालेको 3 वर्ष भयो। म पूर्ण रूपमा दृष्टिविहीन भएको विद्यार्थी हो र अहिले रेडियोकर्मी पनि भनौँ। मैले रेडियोमा काम गरिरहँदाखेरि यो खालको एउटा कार्यशालामा, यो खालको ट्रेनिङमा चाहिँ सहभागी हुने मौका पाएको थिइनँ। तर यो बेला म एकदमै खुसी छु, यो अवसर जुराइदिनु भएकोमा रजिस्ट्रार कार्यालय सँगसँगै मलाई यहाँ 5 दिन रहँदाखेरि मैले अनुभूति गर्ने वातावरणलाई सहज बनाइदिन थुप्रै साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5 दिनमा हामीले के सिक्यौँ भन्दा पनि अब चाहिँ हामीले त्यो सिकेको कुराहरूलाई कसरी लागू गर्ने भन्ने कुरालाई चाहिँ म महत्त्वपूर्ण जोड दिन्छु। 5 दिनमा हामीले विभिन्न कुरा, प्राविधिक कुराहरू सिक्यौँ, सँगसँगै समाचार लेखनमा जुन अनि हामीले सुन्दै आइरहेको समाचार अनि हामीले बुझ्दै आइरहेको समाचार के रहेछ त, त्यो समाचारमा चाहिँ हामीले भिन्नता चाहिँ कसरी ल्याउन सक्छौँ, एउटा उत्कृष्ट समाचार बागमती प्रदेशमा अब चाहिँ समाचार लेख्ने पत्रकारहरूको गुणस्तरीयतामा कसरी वृद्धि गर्न सकिन्छ, हो यी विविध विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ, हामीले समूहमा काम गऱ्यौँ, सँगसँगै चाहिँ सहकार्य गरेर चाहिँ अब कसरी अगाडि बढ्ने त्यो विषयमा छलफल गऱ्यौँ। यसले गर्दा चाहिँ एकदमै धेरै फाइदा पुग्नेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र अब बागमती प्रदेशमा रहनुभएका हाम्रो यस कार्यक्रममा, यो कार्यशालामा सहभागी हुनुभएका पत्रकार साथीहरूले आफू मात्रै नभई उहाँहरूको मिडिया मार्फत र उहाँहरूले अन्य पत्रकार साथीहरूलाई पनि अब चाहिँ समाचार लेखनमा चाहिँ हामीले कसरी ध्यान दिने, समाचार सम्पादन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र एउटा समाचारले जनमानसमा कस्तो खालको प्रभाव पार्न सक्छ भन्ने कुरा पनि छलफल भएको छ। भनिन्छ नि, सिक्नु ठुलो कुरा होइन, सिकाइलाई व्यवहारमा उतार्नु ठुलो कुरा हो कि। जहिलेसम्म सिकेको कुरा व्यवहारमा उतार्न सकिँदैन, त्यो सिकाइ नै होइन कि, त्यो अभ्यास मात्रै हो। त्यसैले हामीले चाहिँ यो कुरालाई सिकाइमा लानुपर्छ, व्यवहारमा लानुपर्छ भन्न चाहन्छु। र यो मेरो खासै अनुभव त मैले अहिले छोटो समय भएको कारण खासै केही पनि यहाँ अलिक सुनाउनु उपयुक्त नहोला, तर जति सिकेँ मैले, जुन मेरो चाहिँ पुरानो विगतका अनुभवहरू थियो, त्यसले पनि अलिकति सहयोग गर्यो। र चाहिँ प्रशिक्षक सर हाम्रो विनोद ढुङ्गेल सर, सँगसँगै सुरेन्द्र पाण्डे सर एकदमै मजाले बुझ्ने तरिकाले चाहिँ सिकाइदिनु भयो। मैले पनि मजाले सिक्ने मौका पाएँ। यसको लागि म धन्यवादका शब्दहरू बोल्छु र आफ्नो कुराहरू यहीँ अन्त्य गर्छु। हस् त, नमस्ते।